पसिनाको मूल्य छैन।
दिन रात दुःख गरी एक छाक टार्न पाएको हैन। इमान्दारको अर्थै भएन, पसिनाको मूल्य छैन।
दिन रात दुःख गरी एक छाक टार्न पाएको हैन।
गरिब दुखी जनतालाई जीवनभर दलन,
गरिब दुखी जनतालाई जीवनभर दलन।
जताततै यस्तै धन्दा यो कस्तो चलन, जताततै यस्तै धन्दा यो कस्तो चलन। बोल्नेहरूको बोली बिक्छ, नबोल्नेलाई साथ छैन।
खुकुरीलाई अचानोको चोट कति छ थाहा भएन। बोल्नेहरूको बोली बिक्छ, नबोल्नेलाई साथ छैन।
खुकुरीलाई अचानोको चोट कति छ थाहा भएन।
लुच्न सक्ने भुँडी भर्छन्, नसक्नेलाई पेलन।
लुच्न सक्ने भुँडी भर्छन्, नसक्नेलाई पेलन।
जताततै यस्तै धन्दा यो कस्तो चलन,
जताततै यस्तै धन्दा यो कस्तो चलन।
मलाई पनि केही खानेकुरा दिनुहोस् न, केही खानु।
बिचरा यिनीहरू सहर बसेको कति भयो होला, त्यही त मागेर खानु परेको छ। त्यसमाथि पनि म त झन् आज भर्खर सहर छिरेको, ठेगानाको पनि अत्तो पत्तो केही छैन। आमा, मलाई पनि खाना ल्याउन।
ए, म त भुक्सुकै बिर्सेछु खाना दिन। ल बाबु खा।
आमा, कसलाई दिएको त्यो खाना?
मितामा, बहिनी सबैलाई ठिकै छ नि?
म आउन्जेल त सबै ठिकै थिए। आउँदाखेरि मुखिया बालाई नसोधी आएँ, न कराएँ कि।
गोकर्ण बहादुर बस्नेतको छोरो वीरे बस्नेतले यो गाउँको नीति नियम उल्लङ्घन गरेर त्यो कुमारेलाई सहर पठाएको अभियोगमा वीरेलाई सजाय बापत वीरेको बाउ गोकर्णेलाई कालो मोसो दलेर यो गाउँ निकाला गरियो भन्ने कुरा सबै गाउँलेलाई गएर भन्।
प्रकाश, दिनभरि डुल्दा पनि जागिर पाइएन। गाउँबाट हेर्दा मात्रै यो सहर सुन्दर देखिँदो रहेछ, तर सहरमै पाइला टेकेपछिको सहर त हामीले सोचेको भन्दा धेरै फरक रहेछ है।
दाइ, सहरभन्दा त गाउँ धेरै राम्रो छ नि। गाउँमा दुई चार पैसा नभए पनि केही दिन बाँच्न सकिन्छ, तर सहरमा त पैसा छउन्जेल मात्रै हो। यहाँ सबै सुविधा छन् दाइ, सुविधा भएर मात्र के गर्नु? यहाँ मरेको मान्छे बचाउने सुविधा भए पनि तिमी हामीलाई त्यो सुविधा सम्झिँदै मर्नु बाहेक अर्को विकल्प छैन दाइ। त्यति मात्र हुन्थ्यो भने त ठिकै थियो दाइ, तर यहाँ जागिर खानको लागि पनि पैसा तिर्नुपर्छ, जसलाई घुस भनिन्छ। यदि तिमी हामीसँग पैसा हुन्थ्यो भनेदेखि यतिखेर तिमी जागिर खाइसक्थ्यौ।
हो रहेछ भाइ, यो सहरमा हामीले सोचे जति सजिलो नहुँदो रहेछ। तर सजिलो अप्ठ्यारो जे भए पनि मलाई त यही सहरमा केही गर्नु छ।
र मेरी आमालाई त्यो मुखियाको ज्यादतीबाट बाहिर निकाल्नु छ।
पिर नगर न दाइ, दुई चार दिनमा त केही न केही बाटो देखिएला नि।
मैले सुनेको थिएँ सहरमा एक छाक पाहुना लाग्न आयो भने पनि चामलको साथो पानी थपेर बसालिन्थ्यो रे। झन् म त आएको पनि 2 दिन भइसक्यो, अझै 2-4 दिन बसेँ भने तँलाई पनि नराम्रो लाग्ला।
हे दाइ, तिमी त मेरो पाहुना होइनौ नि, दाइ हौ। अरूले के गरे मलाई केही पनि थाहा छैन, तर तिमी महिनौसम्म बसे पनि म केही पनि सोध्दिनँ।
महिनौ दिनसम्म खाली बसे पनि तैँले केही नसोच्लास् र मेरो पेट पनि खाली नरहला। तर गाउँमा आमा बहिनी उनीहरूको पेट चाहिँ कसरी भर्ने?
दाइ, हिजोसम्म त गुजारा चलेकै थियो र भोलि पनि यसै गरी चल्दै जाने हो। किन चिन्ता लिन्छौ तिमी? दुई चार दिनमा त जागिर मिलिहाल्छ नि, त्यस पछाडि त आमा बहिनी तिम्रा खुसीका दिन आइहाले नि।
म सहर आएको मेरो आमा र बहिनीको लागि मात्र होइन भाइ, मेरो कानमा त दुई दुईवटा परिवारको जिम्मेवारी छ।
दुईवटा परिवार?
हो भाइ, दुईवटा परिवार। मेरो ठुलबाबाले मलाई पढाए, हुर्काए र बाउ नहुँदा पनि बाउको कमी महसुस गराएनन्। आज यो सहरसम्म आउन पनि मेरो भाइ वीरेले हिम्मत दियो, हौसला दियो। अब त उनीहरूको लागि पनि मैले केही सोच्नुपर्छ नि भाइ। तर म यता जागिर खोज्दै भौतारिरहेको छु, उता गाउँमा छोरो सहरमा कमाउनु गएको छ भनेर खुसी मनाउँदै होला।
मालिक साहब, मलाई हजुरले जुन सजाय दिनुभएको छ मलाई त्यसमा कुनै गुनासो छैन हजुर। तर हरेक प्राणीले आफ्नो पेट पाल्नको निम्ति कुनै न कुनै उपाय गर्दो रहेछ। त्यही भएर मेरो छोराले पनि त्यो आफ्नो पेट पाल्नको निम्ति भए पनि हजुरको वचनलाई नागेर उसले जुन कर्म गर्यो त्यसमा हजुरले मलाई दिएको सजायमा म भोग्न तयार छु हजुर। तर यो पेट पाल्नको निम्ति त्यसले हजुरको वचन ननाग्ने हुन्थ्यो, नागेर उसले कर्म गर्यो। हजुरले दिएको सजाय भोग्न म तयार छु हजुर।
हेर गोकर्णे, मलाई तेरो माया नलाग्ने होइन, धेरै माया लाग्छ, किनकि तैँले मेरो बाउको पनि सेवा गरिस्, मेरो पनि सेवा गरिस् र मेरो छोराको पनि सेवा गर्नेवाला थिइस्। तर के गर्ने, तेरो छोराले यो कुरा बुझेन।
हो मालिक, मैले बुझ्न सकिनँ। सायद जागिर नपाएर जिन्दगीबाट हार खाएर पासो लगाउन गएका मेरा दाइलाई नबचाएको भए सायद त्यो दिन। हामी गरिब छौँ मालिक, र पनि हामीभित्र हाम्रो परिवारलाई खुसी बनाउने सानो छ। त्यसमाथि तपाईँले जागिर लगाइदिने आशा देखाउनु। मेरो दाइको सपना पुरा गर्न मैले दाइलाई सहर पठाएँ, ठुलो गल्ती गरेँ। त्यसैको सजाय मेरो बाउलाई हुँदैछ। दिनुहोस् मालिक, मेरो बाउलाई सजाय दिनुहोस्। तपाईँहरूको सेवा गर्दा गर्दा मेरा बाउ जरुर थाकेका होला, तर यति पनि कमजोर भएका छैनन् कि मैले दिएको सजाय भोग्न नसकुन्।
धेरै भाषण नछाड बिरे, म यहाँ तेरो भाषण सुन्न आएको होइन। बन्ठे जा, यसलाई कालो मोसो दलेर घोक्राएर पठाइदे।
हस् मालिक।
मालिकको आदेश अनुसार बिरेलाई मालिकको घरको गोठालो र गोकर्णेलाई आजैबाट गाउँ निकाला गरिएको छ।
बिरेकी आमा, अब म कहाँ पुग्ने हो, मेरो ठेगान छैन। मालिकको आदेश अनुसार मैले यो गाउँ छोड्नै पर्यो। तिमीहरू आफ्नो ख्याल गर्नु। अब मैले यहाँ बस्ने समय सिद्धिएछ। बाबु, आमाको राम्रो ख्याल गरिस् बाबु। मालिकको जय होस्।
इमान्दारको अर्थै भएन, पसिनाको मूल्य छैन।
दिन रात दुःख गरी एक छाक टार्न पाएको होइन।
गरिब दुखी जनतालाई जीवनभर दलन,
गरिब दुखी जनतालाई जीवनभर दलन।
जताततै यस्तै धन्दा यो कस्तो चलन। जताततै यस्तै धन्दा यो कस्तो चलन।
काका, सायद म यो गाउँमा नआएको भए हजुरले यो गाउँ छोडी जानु पर्दैन थियो होला। यो सबै कुराको जड मै हो काका।
बोली बिक्छ नबोल्नेलाई साथ छैन।
तर हजुर चिन्ता नगर्नुहोस्, म हजुरलाई गाउँमा जसरी भए पनि फर्काउने छु।
नानी हजुर, कंसको अगाडि कृष्णको त केही लागेन। तपाईँ हामी त सामान्य मानव, बाँकी कुरा आफै बुझ्नु होला।
खुकुरीलाई अचानोको चोट कति छ थाहा भएन।
वाह बाबा वाह, आखिर कसैको घर उजाडेरै छाड्नु भयो होइन, कसैको सहारा खोसेरै छाड्नु भयो होइन। देश कहाँबाट कहाँ पुगिसक्यो, त्यही पनि गाउँका मान्छेहरूले तपाईँलाई भगवान जसरी पुजिरहे, मानिरहे। यो कुरामा खुसी भएर यी गाउँलेहरूलाई सहयोग गर्नुको सट्टा उल्टै आफ्नो हैसियतको प्रयोग गर्दै हुनुहुन्छ। तपाईँको नीति नियमले चलाएको चलन पनि बडो अनौठो छ बाबा।
छोरी, मैले कोही कसैमाथि हैसियत देखाएको होइन। जसले गल्ती गर्छ उसले सजाय भोग्नै पर्छ।
सजाय? ल दिनुहोस् मलाई सजाय। एउटा केटीले यो गाउँको सर्वमान्य मुखियामाथि कालो मोसो दल्दी।
छोरी गायत्री, राधालाई घरमा लैजाऊ।
घर लैजाऊ? ए, म त हजुरको छोरी पो हो त है। हजुरले त मलाई कहाँ सजाय दिन सक्नुहुन्छ र? छोड्नु आमा।
दिदी ल खाना खाऊ।
म खान्न, तिमीहरू नै खाऊ, मलाई पटक्कै खान मन छैन।
खाना नखाएर के हुन्छ र? अब जे हुने भइहाल्यो, बितेको कुरा फर्केर आउँदैन। खाऊ दिदी, खाना खाऊ। ल त पनि खा बिरे, ल त पनि खा।
बा गइहाले, अब यो भात खाएर के पेट भर्नु र काकी? जो बा थिए भात थिएन, आज यो भात छ बा छैन। तर यो भात नखाऊ भने पनि बा मरेकै त होइनन् नि, हामीबाट टाढा भएको नि। त्यसमाथि मैसाबले फर्काएर ल्याउँछु भन्नुभएको छ।
मैसाबले भनेर मात्रै के गर्ने? उहाँ त हाम्रै पक्षमा लडिरहनु भएको छ। तर यो गाउँको नीति नियम सबै मुखियाको हातमा छ।
यो सबै तपाईँहरूको कारणले भएको हो। मुखियालाई टाउकोमा टेकाउँदा अस्ति कुमार दाले ठिक्क पारेको जागिर आफ्नै छोरीलाई दिए। आज बाउलाई गाउँ निकाला गरे, भोलि के के गर्ला? अब म चुप लागेर बस्दिनँ।
चुप लाग। अब यहाँभन्दा बेसी एक शब्द पनि नबोल। मुखियालाई नसोधिकन कुमारलाई सहर पठाउँदा आज तेरो बाउ गुमाउनु पर्यो। अब मलाई पनि गुमाउन मन छ भने जे जे मन लाग्छ त्यही गर।
आमा, मलाई अलिकति भात थपिदेऊ न।
दिदी भात खाऊ, छाका त किन छोड्ने? खाऊ दिदी खाऊ, खा बिरे भात खा।
पानी थप्दिउँ बुढा।
कति पानी मात्रै थप्छिस् बाबे, खाना खाएको जस्तो पानी खाएको हुँदो रहेछ। आफू त पेटको रोगी, यही पानी पनि पिएर नसुतौँ भने मरेला भनी डर छ।
भर्खरै गाउँबाट आएकालाई पनि जागिरको व्यवस्था छ।
हेलो।
सर, हजुरको मैले यहाँ बाटोमा पोस्टर देखेको थिएँ, यहाँ गाउँबाट आउनेलाई जागिरको प्राथमिकता भनेको रहेछ, त्यसैले मैले फोन गरेको।
ए हजुरको कुन गाउँ हो भन्नुहोस् त?
हाम्रो गाउँ चाहिँ भुर्के डाँडा नुवाकोट हो सर।
ए तपाईँ कहाँनिर हुनुहुन्छ?
हामी यहाँ बालाजुमा छौँ सर।
एकछिन कुर्दै गर्नुहोस्, म लिन आउँछु।
हस् सर, अब जागिर मिल्ने भयो दाइ, चिन्ता नलिनु। अब यहाँ एकछिन कुर्नु भन्नुभएको छ, एकछिन कुर्दा भयो।
बाबु, तिमीलाई दिन आज मसँग केही पनि छैन, भोलि पर्सि दिन्छु ल।
मलाई फोन गर्ने तपाईँहरू हो? तपाईँहरूमध्ये जागिर खाने चाहिँ को?
म हो हजुर। तपाईँ भाइ, म अहिले जान्छु ल, त पनि तेरो जागिरमा जा। मैले बाटो चिनेको छु, म भरे डेरामै आउँछु नि है। गएँ ल।
Are you all my personal dream?
भनेपछि तपाईँ गाउँबाट सहरमा जागिर गर्न आउनु भएको होइन र?
हजुर सर,
त्यसो भए के काम गर्नुहुन्छ त?
जे काम पनि गर्छु सर।
जे काम पनि? मतलब मेरो जुत्ता पनि धुनुहुन्छ?
सर, म त पढे लेखेको मान्छे हो, मेरो पढाइ अनुसारको जागिर मिलाइदिनुहोस् न।
पढाइ अनुसारको जागिर?
कति क्लास पढ्नु भएको छ?
12 क्लासमा पढेको छु सर।
12 क्लास। म्यानेजर साहब, पढाइ अनुसारको जागिर खान के गर्नुपर्छ भनिदिनुहोस् त उहाँलाई।
पढाइ लेखाइ अनुसारको जागिर खान त अनुभवको प्रमाणपत्र चाहिन्छ।
सुन्नुभयो नि, पढाइ अनुसारको जागिर खान के चाहिने रहेछ?
म पहिलोचोटि जागिर खान आएको हुँ। योभन्दा अगाडि जागिर पनि खाएको छैन र अनुभव पनि छैन।
अनुभव गरेको पनि छैन, फेरि पढाइ अनुसारको जागिर पनि चाहियो। जुत्ता मोजा धोएर बस्न पनि सकिँदैन। तपाईँलाई थाहा छ, पहिला जागिर खान जाँदा अनुभव पत्र चाहिन्छ, नत्र तपाईँलाई के को आधारमा जागिर दिने?
सर, म पहिलोचोटि जागिर खान आएको मान्छे, अब यो अनुभवको पत्र मैले कहाँबाट ल्याएँ?
ल्याउन सकिँदैन भने पढाइ अनुसारको जागिर खोज्न पनि छोड्नुहोस्। मेरो जुत्ता धोएर बस्नुहोस्, म तपाईँलाई राम्रो तलब दिएर राख्छु।
सर, म त आमा र बहिनीको सपना पुरा गर्नलाई जागिर खोज्दै सहर आएको मान्छे। ठिक छ, म त तपाईँको जुत्ता मोजा धोएर बसौँला, तर म जस्तै लाखौँ विद्यार्थीहरू जो पहिलो पटक जागिर खाने सपना देखेर बसिरहेका छन्, उनीहरूले अनुभव पत्र कहाँबाट ल्याउँछन् सर?
चुप लाग। यदि तपाईँ जागिर गर्न मन छ भने एक्सपिरियन्स लेटर लिएर आइज, होइन भने मेरो जुत्ता धोएर बस।
सर, यही कुरा तपाईँले राम्रोसँग भन्नुभएको भए मैले तपाईँको जागिर सरासर गर्थेँ, तर तपाईँको जुन भन्ने शैली छ नि, यही तरिकाले मैले तपाईँको जुत्ता धुन थालेँ भने त्यति पर गाउँदेखि यहाँसम्म आउनुको कुनै अर्थै छैन सर। किनकि यो सामन्ती शासन मैले पहिलेदेखि भोग्दै आइसकेको छु र अब यो सामन्ती शासनबाट म बाहिर निस्किन चाहन्छु। र अर्को कुरा, अनुभव पत्र नै चाहिन्छ भने त यो जुत्ता मोजा धोएको पनि अनुभव चाहिन्छ होला। मसँग त यसको पनि अनुभव छैन सर, त्यसैले म हजुरको जागिरको लागि योग्य छैन। हस् त सर, म जान्छु।
तैँले मलाई धेरै कुरा सिकाइस्, यो बापत केही लिएर जा।
सर, म त हिजो गाउँबाट आएको मान्छे, मैले हजुरलाई के कुरा सिकाउन सक्छु होला र? तर पनि यदि हजुरले मलाई केही कुरा दिन चाहनुहुन्छ भने म जस्ता लाखौँ युवाहरू पढेर पहिलो पटक जागिर खाने सपना देखिरहेका हुन्छन्, उनीहरूलाई अनुभव पत्र नलाग्ने बनाइदिनुहोस् सर, यति भए पुग्छ।
हेर, यो कुरा त सम्भव छैन, किनकि पढाइ लेखाइ आफ्नो ठाउँमा छ र अनुभवले मान्छेको कार्यक्षमता देखाउँछ र काम गर्नको लागि त्यही कार्यक्षमताको आवश्यकता पर्छ। कोही मान्छेसँग काम गर्न सक्ने क्षमता छ कि छैन भनेर त थाहा पाउनु पर्यो नि, नत्र त्यसै जागिरलाई योग्य ठान्ने।
मैले तपाईँको कुरा बुझेँ सर, यहाँ पढाइको भन्दा पनि अनुभवको महत्त्व हुँदो रहेछ। हामीलाई पनि हाम्रा बुवा आमाले मेहनत गरेर कमाएको पैसा खर्च गरी गरी 15 वर्ष लगाएर स्कुल क्याम्पस पढ्न रहर छैन सर। हामीलाई सिधै अनुभव गर्ने वातावरण मिलाइयोस् सर। त्यत्रो पैसा खर्चेर, त्यत्रो समय खर्चेर पनि पहिलो पटक जागिर खानलाई पनि अनुभव चाहिने, यो कस्तो चलन सर?
मलाई चलनको बारेमा धेरै नसिका। यदि जागिर खान मन छ भने 5 वर्षको एक्सपिरियन्स लेटर लिएर आइज, होइन भने गइहाल।
हुन्छ सर, मलाई एक हप्ताको समय दिनुहोस्, म जसरी भए पनि अनुभव पत्र लिएर आउँछु। अहिले म जान्छु सर।